नमस्कार, मेरो यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा तपाईहरूको लागि बीएड प्रथम वर्षको फाउन्डेसन अफ एजुकेसन विषयमा रहेका एकाइ 2 शिक्षण एक पेसाको रूपमा यसमा रहेका केही नमुना प्रश्नहरू, परीक्षामा सोध्ने सक्ने महत्त्वपूर्ण प्रश्नहरूको बारेमा चर्चा गर्नेछु। तपाईहरू श्रवण गरेर साथ दिनुहोला। अब चाहिँ पहिलो नम्बरमा रहेको छ क्वेसन, मोडल क्वेसन नम्बर 1, अर्थ परिभाषा सहित सिकाइलाई परिभाषित गर्नुहोस्। अब चाहिँ यो क्वेसन पहिलो हो, अर्थ र परिभाषा सहित सिकाइलाई परिभाषित गर्नुहोस्। सिकाइ भनेको के हो, सिकाइको बारेमा चाहिँ लेख्नुपर्छ र सिकाइलाई कस कसले चाहिँ परिभाषित गरेका छन् र कुन प्रकारले परिभाषित छ भने सबै कुरा लेख्नुपर्छ। जस्तै 1 नम्बरमा सिकाइ भनेको व्यवहारमा आउने सकारात्मक परिवर्तन हो। यो मानिसको दैनिक जीवनमा निरन्तर चलिरहने प्रक्रिया हो। मनोवैज्ञानिकहरूका अनुसार सिकाइ भनेको अनुभवबाट व्यवहारमा आउने परिवर्तन हो। सिकाइ स्वाभाविक वा प्राकृतिक रूपमा आउने परिवर्तन नभएर कुनै पनि कुरालाई हेरेर, चिनेर, छोएर र अनुभव गरेर व्यवहारमा परिवर्तन आउँछ। सिकाइका सम्बन्धमा विभिन्न विद्वानहरूले विभिन्न विचारहरू प्रदान गरेका छन्। जसअनुसार केही विशेष र महत्त्वपूर्ण परिभाषाहरू निम्न अनुसार छन्। पहिलो नम्बरमा हेर्ने यहाँ छ, प्रगतिशील व्यवहारको प्रक्रियालाई सिकाइ हो भनेका छ। दोस्रो नम्बरमा छ, आदतहरू, ज्ञानहरू, प्रवृत्तिहरू आर्जन गर्नु सिकाइ हो। त्यसपछि अनुभवहरूको परिमाणबाट व्यवहारमा आउने परिवर्तन नै सिकाइ हो। यसरी चाहिँ हामी अर्थ र परिभाषा सिकाइको भन्ने सक्छौँ। अब चाहिँ मोडल क्वेसन नम्बर 2 लाई सुरु गरौँ। मोडल क्वेसन नम्बर 2 मा रहेको छ, शिक्षणका वैज्ञानिक आधारको सो उदाहरण वर्णन गर्नुहोस्। यो चाहिँ 2056 सालमा आएको थियो परीक्षामा। यो चाहिँ यसको तपाईहरू के लेख्नुपर्छ, शिक्षणलाई मनोवैज्ञानिक, यहाँ के भनिन्छ, शिक्षण वैज्ञानिक आधारको सो उदाहरण, वैज्ञानिक आधारमा शिक्षणको चाहिँ परिचय दिने र त्यसको बारेमा लेख्ने र त्यसपछि उदाहरण दिने, यही गर्नुपर्छ। यसरी चाहिँ जुन प्रकारमा पहिलो नम्बरमा बताएछु त्यही प्रकारबाट यसलाई पनि वर्णन गर्ने हो। सबभन्दा पहिला शिक्षणका वैज्ञानिक आधारहरूको परिचय दिएर त्यसको चाहिँ सो उदाहरणहरू दिने। त्यसपछि मोडल क्वेसन नम्बर 3 मा छ, शिक्षणका चरणहरू के के हुन्, विस्तृत वर्णन गर्नुहोस्। अब भनेछ शिक्षणका चरणहरू के के हुन्, शिक्षणका चरणहरू लेख्ने भनेका छ र उनीहरूको विस्तृत उनीहरूको वर्णन गर्ने भनेका छ। यस्ता क्वेसनमा सबभन्दा पहिला शिक्षणका बारेमा एक प्याराग्राफ जति लेख्नुपर्छ। त्यसपछि शिक्षणका चरणहरू के के छन् त्यो क्वेसन छ, शिक्षणका चरणहरू लेख्नुपर्छ। शिक्षणका तीनवटा चरण छ, पूर्व क्रियात्मक चरण, अन्तर्क्रियात्मक चरण, उत्तर क्रियात्मक चरण। यी सबै तीनैवटाको विस्तृतमा वर्णन गर्नुपर्छ एक एक प्याराग्राफ जति। त्यसपछि मोडल क्वेसन नम्बर 4 मा छ, असल शिक्षणका विशेषताहरू के के हुन्। यहाँ भनेका छ असल शिक्षण, जुन असल शिक्षण रहेका छ त्यसका विशेषताहरू के के हुन्। त सबभन्दा पहिला असल शिक्षाका परिचय दिनुपर्छ, एक प्याराग्राफ जति परिचय दिएपछि बुँदागत रूपमा लेख्नुपर्छ यसको विशेषताहरूलाई। यहाँ हेर्ने केही विशेषता छ, जस्तै 1 नम्बरमा नयाँ नयाँ सूचना प्रदान गर्नु, 2 नम्बरमा पथ प्रदर्शन गर्नु, 3 नम्बरमा शिक्षण सिकाइको कारकको रूपमा र 4 नम्बरमा शिक्षण तयारीको साधनका रूपमा। यसरी चाहिँ विभिन्न विशेषताहरू लेख्न सक्छौँ। त्यसपछि यहाँ छ मोडल क्वेसन नम्बर 5 मा शिक्षणलाई पेसाको रूपमा विकसित गर्ने योगदान पुर्याउने मुख्य तत्त्वहरूको व्याख्या गर्नुहोस्। यहाँ भनेका छ शिक्षणलाई पेसाको रूपमा तुल्याउने, ल्याउने, विकसित गर्ने तत्त्वहरूको व्याख्या, तत्त्वहरू लेखेर त्यसको चाहिँ व्याख्या गर्नुपर्छ। त सबभन्दा पहिला पेसामा कसरी आयो शिक्षण, त्यसको चाहिँ परिचयमा एक प्याराग्राफ लेख्ने। त्यसपछि यसका तत्त्वहरूलाई एक एक प्याराग्राफमा जति वर्णन गर्नुपर्छ। यो चाहिँ 2055 सालमा क्वेसन आएको थियो। यहाँ क नम्बरमा के छ? ज्ञानको क्रमबद्धता। ख नम्बरमा छ सामाजिक स्वीकृति र ग नम्बरमा नवीन प्रयोग, घ नम्बरमा सामाजिक उत्तरदायित्व वाहन, अङ्ग नम्बरमा नियन्त्रण तथा नैतिक नियम, त्यसपछि 4 नम्बरमा सङ्गठनात्मक संरचना इत्यादि चाहिँ शिक्षणलाई पेसागत तुल्याउने तत्त्वहरू हुन्। त्यसपछि हेर्ने अब मोडल क्वेसन नम्बर 6 मा रहेका छ, शिक्षामा शिक्षण विज्ञान र कला दुवै हो भन्ने बारेमा प्रमाणित गर्नुहोस्। के भन्ने छ? सबभन्दा पहिला हामीले क्वेसनलाई बुझ्नुपर्छ कि क्वेसनले हामीलाई के भन्ने खोजेको छ। शिक्षामा शिक्षण विज्ञान र कला दुवै हो भने बारेमा प्रमाणित गर्नुहोस्। के शिक्षामा शिक्षण विज्ञान र कला दुवै हुन्छन् भनेर त्यसलाई प्रमाणित गर्ने भनेका छ। यो चाहिँ 2060 सालमा क्वेसन आएको थियो। शिक्षण हेर्ने यहाँ केही भनेछु। शिक्षण कला विज्ञान भन्ने बारेमा शिक्षाशास्त्रीहरू बीच मत भिन्नता पाइन्छ, तर धेरैजसो शिक्षाशास्त्रीहरूले शिक्षणलाई विज्ञान र कला दुवैको रूपमा स्वीकार गरेका छन्। विज्ञान भनेको व्यवस्थित ज्ञान हो जुन तथ्य, परिमाण र वैज्ञानिक अनुशासनमा आधारित हुन्छ भने कला एक प्रकारको व्यवहारिक सिप तथा कुशलता हो। अथवा विज्ञान र कला दुवैलाई परीक्षा गर्ने सकिन्छ। यसरी चाहिँ हामीले विज्ञान र कला दुवैलाई प्रमाणित गर्ने सक्छौँ विभिन्न उदाहरणहरू दिएर। त्यसपछि मोडल क्वेसन नम्बर 7 मा रहेको छ, शिक्षण विज्ञान र कला दुवै हो, तर्कहरूको आधारमा छलफल गर्नुहोस्। यसमा पनि त्यही क्वेसन 6 नम्बरको जुन क्वेसन छ त्यही क्वेसन यसमा लेखे पनि हुन्छ। त्यसपछि मोडल क्वेसन नम्बर 8 मा छ, शिक्षणलाई कला र विज्ञान दुवैमा तुलना गर्नुहोस्। यहाँ के भनेछ? शिक्षण कला र विज्ञानको फरक छुट्याउने भनेका छ, तुलना गर्ने भनेको छ। त सबभन्दा पहिला हामीले शिक्षण र विज्ञानको, कला र विज्ञानको परिचय एक प्याराग्राफमा जति लेख्नुपर्छ, त्यसपछि यसको तुलना बुँदागत रूपमा सूची बनाएर लेख्नुपर्छ। यहाँ भनेछ फरक, 1 नम्बरमा फरक, विज्ञान सैद्धान्तिक पक्ष हो, कला कार्यात्मक पक्ष हो। विज्ञान व्यवस्थित ज्ञान हो, कला विशेष प्रकारको सिप हो। विज्ञान सत्य, परिमाण र आधारित हुन्छ र कला अभ्यास र निपुणताद्वारा आधारित हुन्छ। त्यसपछि नम्बर 4 मा विज्ञानमा काल्पनिक व्याख्या हुँदैन, कलामा काल्पनिक व्याख्या हुन्छ। विज्ञान वास्तविकतामा आधारित हुन्छ, कला वास्तविकताको प्रतिबिम्बता प्रस्तुत गर्छ इत्यादि चाहिँ यसका फरकहरू यसरी हामी छुट्याउन सक्छौँ। त्यसपछि मोडल क्वेसन नम्बर 9 मा छ, शिक्षकको कार्य लेखेर त्यसमा एउटा वर्णन गर्नुहोस्। हाम्रो जुन शिक्षकहरू हुन्छन् त्यो शिक्षकहरूको कार्य के हो, उनीहरूको कार्यलाई लेखेर एउटाको चाहिँ विस्तृत एउटाको बारेमा वर्णन गर्ने भनेको छ। शिक्षकको कार्य के हो? शिक्षकको योजना निर्माण गर्ने, सङ्गठन गर्ने, मूल्याङ्कन गर्ने, पथ प्रदर्शन गर्ने, पृष्ठपोषण प्रदान गर्ने, शिक्षण दिने, अभिलेखा गर्नु, त्यसपछि सम्बन्ध कायम गर्नु, सुपरिवेक्षण गर्नु इत्यादि उनीहरूको कार्य हो। अब चाहिँ उनीहरूको कार्यमा एउटा कार्यको वर्णन गरिदिने, एक प्याराग्राफ जति वर्णन गरेपछि तपाईको एन्सर भइहाल्छ। त्यसपछि नम्बर 10 मा रहेको छ, तालिम के हो र प्रभावकारी शिक्षाको लागि तालिमको महत्त्व के हो।
तालिम भनेको के हो त्यसको बारेमा लेख्नुपर्छ र शिक्षाको लागि तालिमको महत्त्व के छ, शिक्षाको लागि चाहिँ तालिमको महत्त्व के छ भनेर लेख्नुपर्छ। शिक्षा तालिम भनेको चाहिँ अपेक्ष लक्षित र उद्देश्य हासिल गर्ने सिक्ने विभिन्न क्रियाकलापलाई तालिम भनिन्छ। यसबाट पेसागत दक्षता हासिल हुने गर्छ। तालिम एउटा सिकाइको प्रक्रिया हो र यसका विशेषताहरूलाई बुँदागत रूपमा यहाँ पहिलो नम्बरमा प्रभावकारी शिक्षणका लागि, दोस्रो नम्बर सरल शिक्षणका विशेषताको विकास गर्ने, त्यसपछि 3 नम्बर सिकाइका लक्ष्य र उद्देश्य पुरा गर्ने जस्ता विभिन्न चाहिँ महत्त्व र विशेषता, महत्त्व विशेषता लेख्ने सक्छौँ। त्यसपछि नम्बर 11 मा छ, मोडल क्वेसन नम्बर 11 मा तालिमका पूर्वधारणाहरू के के हुन्, यसका विशेषता लेख्नुहोस्। तालिमका पूर्वधारणा, पहिलेका सोचाइहरू के के हुन्, यसका चाहिँ विशेषताहरू लेख्ने भनेको छ, त्यसको बारेमा लेख्नुपर्छ। तालिम शिक्षा तालिम विभिन्न पहुँच र धारणाबाट विकसित र विस्तृत हुँदै आएको पाइन्छ। सुरु सुरुमा ठुला बडाले साना र आमा बुबाले छोराछोरीलाई दिने आरती, उद्देश्य र सल्लाह आदि ज्ञान गुणका कुराहरू सिप प्रदान गरिएको आधारलाई तालिमको सुरुवात भनेको थियो। त्यसपछि चाहिँ गुरुकुलमा पढाइने त्यस भयो। त्यसपछि अनौपचारिक रूपमा चाहिँ जतातता चाहिँ शिलालेखहरूबाट पढाइको सुरुवात भयो। त्यसपछि चाहिँ औपचारिक रूपमा कक्षा कोठामा अध्ययनहरू सुरु भए। यसका विशेषताहरू केही सम्झने कार्य हुन्छ र कडा कक्षा अनुशासन हुन्छ, सत्यको खोजी हुन्छ, विषय केन्द्रित हुन्छ, दोहोऱ्याउनु र तोकिएको पाठ्यक्रम पुरा हुन्छ, औपचारिक शैक्षिक ढाँचालाई पुरा गर्न सकिन्छ, बानीको विकास हुन्छ। त्यसपछि मोडल क्वेसन नम्बर 12 मा छ, तालिमका महत्त्वहरू लेख्नुहोस्। तालिमका महत्त्वहरू लेख्नुहोस् र त्यसमध्ये एकको सोउदाहरण व्याख्या गर्नुहोस्। तालिमको महत्त्व के रहेको छ त्यो महत्त्वलाई लेखेर त्यसको व्याख्या गर्नुपर्छ। तालिमको महत्त्व एकचोटि चाहिँ मोडल क्वेसन नम्बर 10 मा भइसकेछ, 10 मा त्यही जुन छ त्यसैको चाहिँ महत्त्वको एउटाको वर्णन गरिदिने बस भइहाल्छ। त्यसपछि असल शिक्षकको प्रकारका बारेमा धारणा माथि छलफल गर्नुहोस्। असल शिक्षक कस्तो हुन्छन्, उनीहरूको धारणा, उनीहरूको सोचाइमाथि हामीलाई प्रकाश पार्नु हो। उनीहरूको सोचाइमाथि के गर्ने, छलफल गर्ने हो शिक्षकहरूको। त्यही क्वेसन भनेको छ। उनीहरू विद्यार्थी, उनीको केही चाहिँ धारणाहरू। विद्यार्थी एक पुस्तक हो जसको पन्ना पन्ना शिक्षकले पढ्नुपर्छ। त्यसपछि 2 नम्बर, शिक्षक सधैँ वास्तविक सत्यको भविष्य हो, उसले चाहिँ ईश्वरको वास्तविकताप्रति उन्मुख हुनुपर्छ। त्यसपछि एउटा असल दार्शनिक एउटा असल शिक्षक हुन्छ। एउटा असल शिक्षकले विद्यार्थीको प्रकृति थाहा पाउनुपर्छ जस्ता विभिन्न असल शिक्षकको धारणाहरू हुन् र त्यसमाथि छलफल हो। अब चाहिँ मोडल क्वेसन नम्बर 14 मा छ, शिक्षकका प्रकृति लेख्नुहोस् र असल शिक्षकका विशेषताबारे छलफल गर्नुहोस्। शिक्षकका प्रकृतिहरू के के हुन्, त्यसपछि असल शिक्षकका विशेषताहरू। यहाँ माथि असल शिक्षकको विशेषता महत्त्व भइसके, त्यही विशेषतालाई लेख्ने। पहिलो प्याराग्राफमा पहिला शिक्षकको प्रकृति लेख्ने। शिक्षकका प्रकृतिहरू जस्तै अधिनायकवादी शिक्षक, त्यसपछि प्रजातन्त्रवादी शिक्षक, स्वच्छन्दतावादी शिक्षक, यसरी चाहिँ उनीहरूको प्रकृतिलाई लेखेर, प्रकृति भनेको एक प्रकारको प्रकार हो, शिक्षकको प्रकार भनेको प्रकृति, त्यहीलाई बुझिएको छ यहाँ भनेको छ। और असल शिक्षकको विशेषतामाथि भनिसकेछु, मोडल क्वेसन नम्बर 13 मा त्यही हुन्छ। त्यसपछि मोडल क्वेसन नम्बर यहाँ छ 15 मा असल शिक्षकमा हुनुपर्ने गुण र विशेषताहरू वर्णन गर्नुहोस्। असल शिक्षकको त्यही भनेको छु, माथि पनि छ असल शिक्षकको गुण विशेषताहरू नम्बर 13, 14 दुवैमा छ। त्यसैको चाहिँ एउटा एउटाको वर्णन गर्नुपर्छ। यसको मेन चाहिँ गुणहरू व्यक्तिगत गुण हुन्छ, सामाजिक गुण हुन्छ र पेशागत गुण हुन्छ। यी सबै गुणहरूलाई वर्णन गर्नुपर्छ। त्यसपछि मोडल क्वेसन नम्बर 16 मा छ, नेपालको सन्दर्भमा शिक्षकको प्रभावकारिता सम्बन्धित व्याख्या गर्नुहोस्। यो चाहिँ 2069 सालमा आएको थियो परीक्षामा। यस के भनेछ, नेपालको सन्दर्भमा शिक्षकको प्रभावकारिता सम्बन्धी व्याख्या गर्नुहोस्। नेपालको सन्दर्भमा शिक्षकको प्रभावकारिता कस्तो रहेको छ भनेर त्यसको बारेमा चाहिँ वर्णन गर्नुपर्छ, व्याख्या गर्नुपर्छ। यहाँ शिक्षकका व्यक्तिगत गुणहरू जान्नुपर्छ, त्यसपछि शिक्षकको सामाजिक गुण, पेशागत गुण, सबै गुणहरूलाई थाहा पाउनुपर्छ। त्यसपछि मोडल क्वेसन नम्बर अन्तिम लास्ट हो 17 मा, अध्यापन अनुमति पत्रको परिचय दिई यसको महत्त्व उल्लेख गर्नुहोस्। अध्यापन अनुमति पत्र भनेको सबैलाई थाहा छ, कक्षा कोठामा पढाउनेको लागि लाग्ने पत्र हो। शिक्षण वा अध्यापन भनेको शिक्षकले कक्षा कोठामा विद्यार्थीलाई गठन पाठन गराउने कार्य हो। त्यसै गरी चाहिँ अध्यापन अनुमति पत्र भनेको शिक्षण पेसाका लागि नभई नहुने आधारभूत शर्त हो। अनुमति पत्रले शिक्षण पेसामा प्रवेश गर्न चाहिने व्यक्तिलाई एक प्रकारको सैद्धान्तिक ज्ञानमा पोखित बनाउनेका साथै निश्चित मापदण्ड पुरा गराउनुपर्छ। र यसका चाहिँ महत्त्वहरू यहाँ छ। शिक्षण गर्ने दक्षता परीक्षण हुन्छ, शिक्षण गुणस्तर कायम राख्ने हुन्छ, शिक्षण पेसाको निश्चित प्रणालीको विकास गर्ने, लगानी अनुभवको प्रतिफल प्रदान गर्ने, पेसागत इमान्दारिता र विश्वसनीयता कायम गर्ने इत्यादि चाहिँ अध्यापन अनुमति पत्रका महत्त्वहरू हुन्। धन्यवाद।